हामी कफी सप त गइरहन्छौँ, हैन त? त्यो कफीको बास्ना, त्यो माहौल र त्यहाँको मुख्य व्यक्ति बारिस्टा। तर के हामीले कहिले सोचेका छौँ कि त्यो एक कप कफी तयार पार्नुको पछाडि कति धेरै सिप र मेहनत लुकेको हुन्छ? आज हामी बारिस्टाको कामको गहिराईमा पुग्नेछौँ। ल, अब अलिकति गहिराईमा जाउँ है त। यो प्रश्न सुन्दा जति साधारण लाग्छ, यसको उत्तर त्यति नै जटिल छ। किनभने बारिस्टाको भूमिका हामीले बाहिरबाट देखेभन्दा धेरै तह परेको र चुनौतीपूर्ण हुन्छ। यो केवल कफी बनाउने मात्र होइन, यो त एउटा कला र विज्ञानको मिश्रण हो।
बारिस्टाको कामको सबैभन्दा देखिने पाटो भनेको त त्यही पेय पदार्थहरू तयार पार्नु हो, तर त्यो त भन्नुहोस् न आइसबर्गको टुप्पो मात्रै हो। त्यसको विशाल हिस्सा त पानीमुनि लुकेको हुन्छ, जुन हामी देख्दैनौँ।
क्याफेमा बन्ने लगभग सबै पेय पदार्थहरूको जग एउटै कुरामा अडिएको हुन्छ, एस्प्रेसोको एक पर्फेक्ट सट। यो बनाउनु ब्यारिस्टाको सबैभन्दा आधारभूत तर सबैभन्दा महत्त्वपूर्ण सिप हो। यसमा निपुणता नभई त अरू केही सम्भवै छैन।
एउटा पर्फेक्ट एस्प्रेसो सट निकाल्न यी चारवटा स्टेप्स त छन्, तर यसभित्र पनि कफीको दाना कति मसिनो पिस्ने, पानीको तापक्रम कति राख्ने अनि मसिनको प्रेसर कस्तो छ जस्ता छवटा मुख्य कुराले असर गर्छ। हरेक चरणमा सानो गल्तीले पनि कफीको स्वाद पुरै बिगार्न सक्छ।
अब यो नम्बर हेर्नुहोस् त, 3/3/3। यो के हो भन्नुहोला है? यो एउटा अफिसियल इन्डस्ट्री लेभल रेटिङ हो। यसको मतलब एस्प्रेसो सट निकाल्ने कामलाई महत्व, कठिनाई र कति पटक गर्नुपर्छ भन्ने हिसाबले तीनवटैमा 3मा 3 अङ्क दिएको छ, जुन सबैभन्दा उच्च मूल्याङ्कन हो। भनेपछि यो काम एकदमै महत्त्वपूर्ण, एकदमै गाह्रो र एकदमै धेरै पटक गर्नुपर्ने काम हो।
अनि एस्प्रेसोमा महारत हासिल गर्नु भनेको त यात्राको सुरुवात मात्रै हो। त्यसपछि आउँछ क्यापुचिनो, लाते र क्याफे मोका जस्ता अन्य जटिल पेय पदार्थहरू बनाउने सिप। अझ रोचक कुरा के छ भने क्याफे मोका बनाउने कामलाई पनि एस्प्रेसो जत्तिकै अर्थात् 3x3x3 नै मूल्याङ्कन गरिएको छ।
ल, अब पेय पदार्थ बनाउने कुराभन्दा अलि पर जाउँ। त्यो काममा जाउँ जसले ग्राहकको पुरै अनुभवलाई आकार दिन्छ। यो काम काउन्टर पछाडि मात्र सीमित छैन, बरु पुरै क्याफेको वातावरण बनाउनेसम्म फैलिएको छ।
बारिस्टाको कामको दुईटा पाटो हुन्छ। एकातिर क्याफेलाई सफा सुग्घर राख्ने, टेबल, मसिन सब टल्काउने, अनि अर्कोतिर सबैसँग डिल गर्ने, ग्राहक, सामान ल्याउने मान्छे, मेसिन बनाउने प्राविधिक सबैसँग राम्रोसँग कुराकानी गर्नुपर्छ।
अब यो कुराले त साँच्चै अचम्मित बनाउँछ। केक र पेस्ट्रीलाई राम्ररी सजाएर राख्ने काम सुन्दा कति सामान्य लाग्छ होइन, तर यसलाई पनि कठिनाई र आवृत्तिमा 3मा 3 रेटिङ दिएको छ। सोच्नुहोस् त, यो काम क्याफे मोका बनाउनु जत्तिकै चुनौतीपूर्ण मानिन्छ। यसले देखाउँछ कि ग्राहकको अनुभव बनाउने हरेक सानो काममा पनि कति धेरै सिप र ध्यान चाहिन्छ।
अब हामी बारिस्टाको कामको त्यो हिस्सामा डुबुल्की मारौँ जुन हामी ग्राहकले कहिल्यै देख्दैनौँ, अर्थात् सेवा सुरु हुनुभन्दा पहिले, सेवाको दौरान र सेवा सकिएपछि हुने प्राविधिक कामहरू। यो तालिकाले सबै कुरा प्रष्ट पार्छ। मेसिनलाई सधैँ पर्फेक्ट कन्डिसनमा राख्नुपर्छ। एस्प्रेसो मेसिन र ग्राइन्डरलाई बेला बेलामा क्यालिब्रेट गर्ने, मतलब त्यसको सेटिङ मिलाइराख्ने। यो काम एकदमै महत्त्वपूर्ण छ र बारम्बार गर्नुपर्छ। यसले नै कफीको गुणस्तर सधैँ एक नासको राख्छ।
भनेपछि बारिस्टाको दिन कफी बनाउनुबाट सुरु हुँदैन, बरु त्यसको तयारीबाट सुरु हुन्छ। यो पूर्व कार्य उनीहरूको दिनचर्याको एक महत्त्वपूर्ण तर अदृश्य हिस्सा हो।
बिहान पसल खोल्नु अघि के के हुन्छ होला? मेसिन चेक गर्ने, सामान आयो कि आएन हेर्ने, दुध जस्ता कुराहरू ठिक छ कि छैन जाँच्ने अनि सबै औजारहरूलाई कीटाणुरहित गर्ने। यति गरेपछि मात्र पहिलो कप कफी बन्न तयार हुन्छ। ल, अब कुरा गरौँ त्यो जगको जसले एक बारिस्टालाई साँच्चीकै प्रोफेसनल बनाउँछ। यो उनीहरूको ज्ञान र व्यक्तिगत गुणहरूको बारेमा हो।
एक बरिस्टा भनेको कफीको एन्साइक्लोपिडिया जस्तै हो। कफीको इतिहासदेखि लिएर मेसिन बनाउनेसम्म, कुन कफी कहाँ फल्छ, कसरी भुटिन्छ, सरसफाईको नियम के हो अनि ग्राहकसँग कसरी व्यवहार गर्ने भन्ने सबै कुरा थाहा हुनुपर्छ।
प्राविधिक ज्ञान मात्र भएर पनि भएन, व्यक्तिगत गुणहरू पनि उत्तिकै महत्त्वपूर्ण छन्। इमान्दार, विनम्र, मेहनती त भइ नै हाल्यो, तर यहाँ उत्साही भन्ने शब्द छ नि, यसले धेरै कुरा भन्छ। आफ्नो कामप्रति लगाव र जोस नभइकन त कहाँ हुन्छ र?
त्यसो भए हामीले के बुझ्यौँ त?
बारिस्टा हुनु भनेको कफी बनाउनु मात्रै होइन, यो त एउटा गहिरो पेसा हो जसमा सिप, ज्ञान र समर्पण सबै चाहिन्छ। अनि यो कुरालाई यो एउटा नम्बरले प्रमाणित गर्छ, 140। यो पेसामा आउनको लागि कम्तीमा पनि 140 घण्टाको तालिम अनिवार्य छ। सोच्नुहोस् त, यसले नै देखाउँछ कि यो कति गम्भीर र प्रोफेसनल काम हो।
त्यसैले हामीले त्यो कपमा देखिने कफीदेखि लिएर त्यसको पछाडि लुकेको जगसम्मको यात्रा गर्यौं। सरसफाई, मेसिनको हेरचाह, ग्राहकसँगको व्यवहार र कफीको गहिरो ज्ञान, यी सबै लुकेका सिपहरू मिलेर नै एक बारिस्टा बन्छ।
त्यसैले सायद अब हामी त्यो कपमा रहेको कफीलाई मात्र होइन, त्यस पछाडिको कला, विज्ञान र एक पेशेवरको अथक मेहनतलाई पनि नयाँ दृष्टिकोणले हेर्नेछौँ।